Hello everyone, what's up and welcome back to another video. आजको भिडियोमा हामीले एग्रिगेसनको बारेमा पढ्छौँ। मेकिङ क्वेरिज गऱ्यौँ, अलिकति डाटा चाहिँ हामीले निकाल्न जानिसक्यौँ होइन। अब एग्रिगेसन भनेको के हो त भन्ने बुझौँ। पहिला चाहिँ म एग्रिगेसनको बारेमा भन्छु। जस्तो कुनै डाटा आउँछ, त्यो डाटामध्ये पनि हामीले चाहिँ एग्रिगेसनको प्रयोग गरेर त्यो डाटालाई हामीले के गर्न सकिन्छ, नयाँ फर्ममा सँगसँगै जुन क्वेरीसँग डाटा आउँछ नि त, त्यो डाटासँग हामीले के गर्न सकिन्छ, यसलाई एड गर्न सकिन्छ कुनै फिल्डहरू, त्यसलाई हामीले एग्रिगेसन भनिन्छ। फर इक्जाम्पल यो जुन मोडल छ, पहिला म यो मोडल बनाउँछु। यसको लागि म जान्छु ज्याङ्गो डकुमेन्टेसनमा, ज्याङ्गो डक्समा गएर टेबल अफ कन्टेन्टमा गएर यहाँ एग्रिगेसन छ है। हाम्रो तपाईँलाई थाहा नै छ, हामीले चाहिँ ज्याङ्गोसँग पढिरहेछौँ। एग्रिगेसन छ, हामीले कम्प्लिट पढ्छौँ। यो सबै जति छ नि यहाँ भएको जति आजको भिडियोमा कम्प्लिट कभर गर्छु कि मैले होइन। त्यही भएर सुरुमा हामी चाहिँ माथि गएर जुन मोडल छ बनाऊँ। मोडलको बारेमा बताउँछु के कस्तो बनाएको छ भन्ने कुरा। पहिला मैले मोडलको यसलाई कन्ट्रोल सी गर्छु अनि यसलाई बन्द नगरौँ, राखौँ। पहिला चाहिँ हामी कोडभित्र जाऊँ है। ल, अनि सिडी लेखेर चेन्ज डाइरेक्टरी भनेको Django admin start project example भनेर स्पेस दिएर डट दिने है। यहाँ बन्यो हेर, ठ्याक्कै यहीँ बन्छ कि, नत्र नि एक्जाम्पलभित्र बन्थ्यो है। अब Python manage.py start app, मैले एउटा एप बनाएँ। अब सबभन्दा सुरु के गर्छु, एपलाई मैले सेटिङमा गएर इन्स्टल गर्छु। इन्स्टल एपमा गएर मैले लेख्छु एप लेखेँ होइन, एप लेखेँ, इन्स्टल भयो। यसलाई मैले बन्द गरेँ। अब एपभित्र हाम्रो के छ, मोडल छ। यहाँ मैले गएर मोडल चाहिँ बनाइदिएँ, हेर सबै मोडल चाहिँ बन्यो। अब यसमा कुनै पनि कन्फ्युजन हुने कुरा भएन। अथर मोडल बनायो, पब्लिसर बनायो र स्टोर बनायो। स्टोरमा चाहिँ म्यान टु म्यान फिल्ड बनायो। एउटा बुक चाहिँ एकभन्दा बढी स्टोरमा हुन्छ, त्यही भएर बनाएको छ। अनि एकचोटि मजाले हेर त के छ यसमा, बुक अब्जेक्ट बनायो, बुकको नेम, पेज, प्राइस छ, रेटिङ छ। अथर र पब्लिसर मात्र चाहिँ हामीले फरक हुन्छ है। पब्लिसर एउटाको चाहिँ धेरै हुन्छ भनेर फरेन की भयो होइन, यसको चाहिँ एउटा मात्र हुन्छ। तर अथर के हो, म्यानी, एउटाको चाहिँ धेरै अथर हुन पायो, त्यही भएर है। अब Python manage.py make migrations, Python manage.py migrate table चाहिँ हाम्रो बनेर रेडी भयो। कन्ट्रोल बी गऱ्यो भने हाम्रो डाटाबेसमा गएर हेर्ने भने हाम्रो टेबल चाहिँ हेर अथरहरू सब बनेर रेडी भएको छ। आज म तपाईँलाई नयाँ कुरा के सिकाउँछु भने यहाँ एउटा new.py file छ। यो चाहिँ फेकर अब्जेक्ट युज गरेर, फेकर मोड्युल युज गरेर बनेको छ। म पहिला चाहिँ फेकर मोड्युलको बारेमा चाहिँ बताउँछु है। ल, सुरुमा म एजमा जान्छु र फेकर आइपी, ल फेकर मोड्युलको बारेमा बताउँछु। एउटा चाहिँ प्याकेज हो कि फेकर भनेको। खासमा फेकरको नाम के हो भने पाइथन प्याकेज जुन that generate fake data for you भने यसले चाहिँ फेक डाटा जेनेरेट गर्छ है। यसमा heavily inspired PHP, Perl, Ruby, फेकरद्वारा चाहिँ इन्स्टल भएको छ। पिआइपी इन्स्टल फेकर गरेर चाहिँ गर्ने, पिआइपी इन्स्टल फेकर भने पनि आफै हुन्छ। यस्तो पिआइपी इन्स्टल फेकर गरे पनि हुन्छ। म चाहिँ भएको छ पहिले होइन। अब नत्र पिआइपी फ्रिज लेखेँ भने पनि कोड चल्छ अरे। मसँग फेकर अटोमेटिक छ पहिले। अब फेकर इम्पोर्ट गरेर सबैभन्दा सुरुमा यो गर्न नभुल्ने है। हेर, इम्पोर्ट ओएस गर्ने, ज्याङ्गो गर्ने, अनि ओएस इन्भाइरोमेन्ट जुन हाम्रो इन्भाइरोमेन्ट जुन छ नि इन्भाइरोमेन्ट भेरिएबल, त्यसमा ज्याङ्गो सेटिङ मोड्युलमा हाम्रो example.setting चाहिँ राखिदिने। त्यसो भएपछि फेकरले काम गर्छ। अनि एउटा जेनरल तिम्रो च्याट जिपिटीमा गएर एउटा फेकरको स्क्रिप्ट चाहिँ बनाउन भन, यसले बनाइदिन्छ होइन, यो मोडल प्रोभाइड गरेर, अनि अटोमेटिक यसले डाटा क्रिएट गर्छ है। यसमा कुनै अप्ठ्यारो कुरा भएन। अब मैले यसलाई कोडलाई चलाउँछु। चलाएपछि हेर, कोड चलाएँ भने अटोमेटिक डाटा जेनेरेट भयो। के लेख्यो, नो मोड्युल नेम्ड इक्जाम्पल भन्यो। हामीले के गडबड गऱ्यौँ त यहाँ? खास यसलाई हामीले यहाँ भित्र राख्नुपर्ने थियो कि, यसभित्र राख्ने होइन। ल, बल्ल आउँछ। ल, अब चाहिँ यसलाई चलाऊँ।
From app.models। ल अब चलाऊँ, के इरर आयो? इरर आएन, बल्ल चाहिँ भयो है। डाटा हाम्रो बन्यो। अब डाटाबेसमा गएर हेर्दा हेर बुक अथर चाहिँ बनेको छ कतिवटा, 94वटा बनेको छ। अथर बन्यो 50वटा हैन। अनि बुक बनेको छ कतिवटा, 50वटा बुक अथर बनेको छ। मेन टु मेनी फिल्डको रिलेसनसिप 94वटा। पब्लिसर बन्यो 50वटा। स्टोर बन्यो 50वटा। स्टोर बुक्स बन्यो कतिवटा, यहाँ त लगभग 152वटा बनेको छ स्टोर र बुकको सम्बन्ध के, किनभने एउटा स्टोरमा धेरै बुक हुन पाउँछ हैन। ल 1 2 3 4 5 6वटा बन्यो, 6वटा रिलेसनसिप हामीले यहाँ टेबलमा हेर्न सकिन्छ है। यहाँ टेबल जुन छ हाम्रो, यहाँबाट सजिलोसँग हाम्रो रिलेसनसिप हेर्न चाहिँ मिल्छ। हेर हेर हाम्रो चाहिँ यो के हो, बुक अथर र स्टोर बुक के हो, हाम्रो चाहिँ एउटा मिडल हो कि म्यान टु म्यान रिलेसनसिप छ क्या यिनी दुइटा बिचमा, यिनी दुइटा अथर र बुक र बुक र स्टोर बिचमा। अनि एप र पब्लिसर र बुकमा चाहिँ वान टु वान रिलेसनसिप छ, सिङ्गल के फरेन कीको मान पनि भन्न पनि पाइयो है। ल डाटा हामीले फेकरद्वारा बनाउन सकिन्छ, केही नगर, सेम तिमीले सिम्पल यसलाई कपी पेस्ट गर, यो कोड चाहिँ छ र ल अर्कै सुरुबाट ल यति कोड छ, यसलाई कपी पेस्ट गर, केही गरेको छैन। सिम्पल्ली मैले ऱ्यान्डम मोड्युल युज गरेर यहाँ चाहिँ डाटाहरूलाई ऱ्यान्डम तरिकाले बनाएको छ कि। अझ यो मैले स्क्रिप्ट आफै लेखेको पनि होइन, यो चाहिँ मैले डाइरेक्ट च्याट जिपिटीले मात्रै लेखेन भनेको कि है। आफै लेख्ने ट्राई गर्ने सकेसम्म, कि त बुझ्न पऱ्यो यहाँ केही भइरह भनेर। जबसम्म आफै बुझिन्न नि तबसम्म च्याट जिपिटीलाई नभन्ने कि, बुझ्ने भएपछि त भन्ने केही फरक पर्दैन। अब हामीले डाटा यो फेकरको द्वारा युज गरेर बनाएको, यो पढ्न पनि सक्छौ है तिमीहरूले। म यसको लिङ्क मैले यहाँ राखिदिन्छु, यसको जुन लिङ्क छ यो लिङ्कलाई मैले new.py, कहाँ यो लिङ्क कति होला, यो लिङ्क चाहिँ राखिदिएँ, प्रोजेक्ट डट फेकर लास्टमा छ है। यसलाई सबैभन्दा माथि लिएर गएर राखौँ। ल अब एग्रिगेसन भनेको के बुझ, मेन टपिक हाम्रो यही नै हो फेकर होइन। एग्रिगेसन भन्नाले के गर्छ भने जस्तो डाटाहरू आउँछ, आउँदाखेरि क्वेरी सेटमा हामीले जुन छ नि त, फर इक्जाम्पल मैले यहाँ गर्छु पाइथन manage.py sale गर्छु है, पाइथन manage.py sale गरेँ मैले, यसलाई पनि फुल गरौँ होइन साइजमा। अनि हाम्रो चाहिँ जुन यस्तो स्लाइड छ यसलाई पनि कम्प्लिट फुल नै गरौँ है। मजाले पढ्न पनि सकिन्छ, पहिला पढौँ, एक घन्टा पेज पढौँ मजाले चाहिँ, अनि प्र्याक्टिस गरौँ ल। The topic guides on Django database abstraction API describe the way you can use Django queries that create, retrieve, update and delete individual object. However, sometime you need to retrieve value that are derived by summarizing or aggregating a collection of object. This topic guides the way that aggregate value can be generated and returned using Django queries. Through this guide, we'll refer to the following module. These modules are used to track the inventory for a series of online bookstore. अब यसले के भन्यो भने सधैँ हामीले चाहिँ डाटालाई लिइन्छ, फिल्टर गरिन्छ होइन, कहिलेकाहीँ चाहिँ सबै भ्यालुहरूलाई युज गरेर पनि हामीले डाटा लिनुपर्ने हुन्छ। यो मोड्युल, यो हाम्रो चाहिँ ट्युटोरियलले त्यही कुरालाई चाहिँ डिस्क्राइब गर्छ, डिफाइन गर्छ भन्न खोजेको छ कि कसरी गर्ने भनेर है। From app dot models import star भनेको सबै इम्पोर्ट गरेको है। फ्रम ओएस इम्पोर्ट, तिमीले सिस्टम गर्न नभुल है, सिस्टम लेखेर यहाँभित्र सिएलएस लेखे पनि सब हराउँछ ल, यो काम नभुल्ने गर्ने। अब हामीसँग आयो सबै मोडलहरू के कस्तो छ त, मोडलहरू हेरौँ पहिला। मोडलहरूको नाम छ पब्लिसर, सुरुमा ह्यासट्याग दिने अनि publisher book author, publisher book author, publisher book author र स्टोर हैन। ल author dot objects dot all हेर हामी चाहिँ 50वटा चाहिँ अथर छ।
रिमेनिङ एलिमिनेटेड एलिमेन्ट्स ट्रङ्केटेड भनेको छ, सबै यहीँ छन् भन्न खोज्यो भन्न चाहिँ है। ल अब यसमा अथर डट अब्जेक्ट डट एग्रिगेटको स्पेलिङै भुलेँ मैले त, AGGREGATE AGGRE aggregate गर्ने, के एग्रिगेट अथर अब्जेक्टलाई एग्रिगेट गर्ने, एग्रिगेट कस्तो गर्ने, अनि नेम लेखेर नेम ग्रेटर देन भनेर होइन, यसमा चाहिँ एग्रिगेट गर्दा कुनै भ्यालु यहाँ लेख्नुपर्छ। खासमा यसले हामीलाई के दिन्छ भने सबै भ्यालुहरूलाई यसले चाहिँ हाम्रो लिनुपर्छ कि। फर इक्जाम्पल एभरेज भयो होइन, अनि म्याक्स भयो चाहिँ हुन्छ नि यस्तो कि। त्यही भएर हामीले from Django dot DB models import, हो यहाँ हामीले गलत गऱ्यौँ एउटा, अब हामीले लेख्नुपर्छ from Django dot DB dot models import max min sum count, max min sum count आयो होइन। अब अर्को हामीले के लेख्न सकिन्छ, कुन छ यहाँ अरू चाहिँ max min sum count AVG average छ, यहाँ चाहिँ एभरेज आयो होइन। ल एभिजी के हो त, एउटा मोडल हो होइन, एग्रिगेटेड अफ ए फङ्सन हो। ल अब बल्ल हामीले गर्ने के, author dot object dot aggregate गर्छ, के गर्छ, एज ए अनि एभिजी लेखे भयो कि, एभिजी लेखेर एज लेखेर के हुन्छ, यसले एभरेज एज निकालेर दियो है। ल यही हो खासमा गर्नुपर्ने, यसले गरेको भनेको। अब जुन हाम्रो भ्यालु हुन्छ नि यसको एभरेज मिन म्याक्स यसले चाहिँ फिल्टर गरेर चाहिँ हामीलाई दिन्छ कि। अब मैले काउन्ट लेखेँ भने अब्जेक्ट्स डट एग्रिगेट लेखेर एज GT greater than 20 बनायो भने मैले लेख्छु यहाँ, खासमा लेख्नुपर्ने मैले के हो भने क्वेरी क्यु हो के अरे, क्यु अब्जेक्ट लेखेर हो के अरे गर्नुपर्ने। हेरौँ यहाँ हुन्छ कि हुन्न। Is equal to from Django dot DB dot models import Q गरौँ है। बल्ल एग्रिगेट भनेर खासमा एग्रिगेट के गर्ने हामीले म्याक्स होइन एज लेखेर ग्रेटर देन 20 गर्ने है, is equal to भनेर क्यु लेख्ने। खासमा फिल्टर गर्ने हो के अरे, हुन्छ कि हुन्न है। Age double underscore greater than 20 expected to भने ए अँ ए नोटेट गरौँ भयो छोड, यसलाई अहिले नगरौँ है, त्यहाँ छ कि यसको बारे सिस्टम अलग छ, त्यहाँ हेरेको छैन मैले अहिले। बेसिक गरौँ है, पहिला बुक डट अब्जेक्ट डट काउन्टबाट चाहिँ स्टार्ट गरौँ है हामीले, अनि बल्ल पछि फिल्टर गरेर पनि गरौँ न हामीले। एभरेज निकाल्ने तरिका त हामीलाई आयो अलिकति है। कसरी गर्ने भने सिम्पल छ, हेर अथर लेखेर कुन जुन मोडल गर्ने हो होइन, डट अब्जेक्ट्स यो म्यानेजर लिने AGGREGATE। ल एग्रिगेट गर्ने, के एग्रिगेट गर्ने त भ्यालु एभिजी एभरेज, नत्र म्याक्स लेख है। म्याक्स के को निकाल्ने एज, एज म्याक्स कति रहेछ त एज म्याक्स भनेर यति आयो कि यो एड हुन्छ कि फेरि हेर यो जुन छ ए यो भयो, ए गर्ने नि एज म्याक्स यति आउँछ। ए डट एज म्याक्स, यो इरर यस्तै खास यस्तै होइन कि गर्नुपर्ने, डिक्सनरीको भ्यालु हो नि त होइन र। ल एज म्याक्स कति आयो, ए त एज म्याक्स नै छ, एलाई एज म्याक्स गर्नको लागि गर्ने नि बल्ल आयो। ल सिस्टम भनेर सिएलएस गरेर हट्यो। जुन भ्यालु निकाल्ने हो नि एग्रिगेट त्यो गर्ने क्या हेर। ल एकचोटि तिमीले सबै क्वेरीहरू रन गर त यिनी रोकेर एकचोटि हेर, एभरेज निकाल, बुकको एभरेज भयो, अथरको चाहिँ जुन फिल्ड छ नि त्यसको निकाल्ने हो है। फर इक्जाम्पल हेर, author dot object dot aggregate गरेर सम के को निकाल्ने त, र सम अथरको के छ म्यान टु म्यानी फिल्ड छ भने बुक अन्डरस्कोर पेजेस, टोटल चाहिँ अथरको पेजेसहरू यति छ, बुझ्यौ? यस्तै चाहिँ हामी निकाल्नु पाइन्छ कि टोटल यति पेज चाहिँ लेखेको छ भनेर। For example author dot objects dot all गरौँ है, यो आयो। यसमा चाहिँ हामीले फर्स्ट निकाल्यौँ 0, यसलाई एमा राखौँ, ए आयो, ए डट अब ए बुकलाई एक्सेस गर्ने बुक सेट हो कि नै, तिनवटा बुक लेखेको रहेछ यसले त, म्यान टु म्यानी फिल्डमा यसको सम्बन्ध रहेछ। बुक सेट डट अल नगरेर एग्रिगेट गर्ने, के गर्ने एग्रिगेट सम, के को सम गर्ने त, सम गर्ने बुक पेजेस रोक है, एग्रिगेट गर्ने पेजेस हो कि खासमा, ए पेजेस गर्ने के, म हटाउँछु पहिला रोक है सबै त्यो। ल बुक पेजेस मात्र गरेको कि बुक सेटमा गरेपछि त हामी डाइरेक्ट यहाँ आयो नि त। पेजेस गर्दा टोटल यसले 665 पेज चाहिँ लगभग होइन लेख्यो, कन्ट्रिब्युट गर्यो भन्ने मान्नु पर्यो। हामी चाहिँ अर्को मोडलमा आएर त्यहाँबाट एग्रिगेट गरेको छौँ, भ्यालु हामीले निकालेको छौँ। ए भनेको के हो त हाम्रो अथर अब्जेक्ट हो, बुक सेट भनेको यो बुक मोडलमा आयो है। बुक मोडल हामी यहाँ त म्यानी टु म्यानी छ हो कि नै, भनेपछि एकभन्दा बढीसँग सम्बन्धित छ, एकभन्दा बढीसँग सम्बन्धित छ भने त्यसको भ्यालु हामीले एग्रिगेट गर्ने है, त्यो भन्न खोजेको। अब त्यही नै हो एग्रिगेटको चाहिँ पर्यो। एग्रिगेटले एउटा भ्यालु दिन्छ, समराइज गरेर चाहिँ एक्स्ट्रा भ्यालु हामीलाई निकालेर दिन्छ। अब यसमध्ये पनि हाम्रो म्याक्स प्राइस डिफल्ट चाहिँ 0 भनेको छ। अब चाहिँ यहाँ हैन ज्याङ्गो डिबीबाट चाहिँ म्याक्स यहाँ इम्पोर्ट गर्यो, अनि चाहिँ एभरेज इम्पोर्ट गर्यो। म्याक्स र एभरेज त्यही, म्याक्सले धेरै सबैभन्दा धेरै दिन्छ हैन, अनि एभरेजले चाहिँ सबैको एभरेज निकाल्छ भने मिनले चाहिँ मिनिमम दिन्छ। अब different between highest price book and the average price book भनेको छ। अब एभरेज एग्रिगेट गरेर एउटा लास्टमा भ्यालु एड गरिदिन्छ कि max price minus average price गरेर आउटपुट चाहिँ फ्लोट फिल्ड भन्यो। अब यसमा के हुन्छ भने जुन म्याक्स छ नि, म्याक्सको आफ्नो काम हुन्छ कि। फर इक्जाम्पल म ज्याङ्गो डक्समा गएँ, डिबी मोडल जुन छ यहाँ लास्टमा हुन्छ कि हेर है, एपिआईमा हाम्रो जुन डाटाबेसको मोडल छ नि त्यसमा हामीले हेर्न पाइन्छ कि यसमा हामीले मोडलको एपिआईमा हेर्दा एभरेज ज्याङ्गो डिबी मोडल्समा गएर हेर्दा एभरेज एभिजी यही सर्च गरौँ है, माथि सर्च गर्दा एभिजी हेर है, average expression query set API reference हेर हाम्रो के छ, एभरेज छ नि, कहाँ छ, कति न कति त छ होला, एनोटेट छ नि, एनोटेटले आर्गुमेन्ट र किवर्ड आर्गुमेन्ट लिन्छ अरे हैन। एनोटेटको बारेमा कम्प्लिट लेखेको छ, तर अहिले मैले यो गर्दिनँ, अहिले बेसिक सिकाउँछु, किनभने कम्प्लिट सिकाउने कतिखेर मैले जतिखेर मैले एपिआई कभर गर्छु नि त्यतिखेर है। अब एभिजीमा थियौँ हामी एग्रिगेसन फङ्सनमा, हेर एग्रिगेसन फङ्सनमा के कस्तो छ हेर है। हेर फिल्ड लुकअपमा डे मन्थ मिनट के के भने यो फरक चिज हो है। फिल्टर भयो एक्स्ट्रा हैन, भेरिएन्स हाम्रो खास एभरेज हो नि, एभरेजमा गयौँ। हेर यसले चाहिँ आउटपुट फिल्ड लिन्छ, डिस्टिङ्क्ट लिन्छ, डिस्टिङ्क्ट पनि हेरिन्छ अहिले हेरिन्छ, अनि फिल्टर लिन्छ। फिल्टर के गर्ने, भ्यालुहरू फङ्सन हुन्छ नि त। फिल्टर गर्ने भनेको के हो र, फिल्टर गर्दाखेरि हामीले चाहिँ फिल्टर गरिन्छ क्या, त्यसलाई छानेर पठाइन्छ भ्यालु भन्न खोजेको कि, जुन भ्यालुलाई गएर पास गरिन्छ एउटा फिल्टरबाट भनेको के। Return the mean value of the given expression भने एभरेजले रिटर्न मिन भ्यालु रिटर्न गर्छ। खासमा हाइएस्ट प्राइस र एभरेज प्राइस त्यही मिन भ्यालु के गर्छ, रिटर्न गर्छ एभरेजले। यस्तै हो। अब म्याक्सको पनि है, एभरेज पछि म्याक्सको पनि त्यही नै हो, त्यति फरक छैन। यसले चाहिँ फिल्ड म्याक्स जुन फिल्ड छ त्यसको नाम र म्याक्सको एलआइएसमा रिटर्न गर्छ यसले चाहिँ। आउटपुट डेसिमल फिल्ड भनेको कि यहाँ होइन र, ए आउटपुट चाहिँ फिल्डै फ्लोट फिल्ड भने, from Django DB model import float field भन्यो। यति नगरे पनि केही फरक पर्दैन। अब त्यसो भए बुकको यसले निकाल्यो होइन, सिम्पल दुईवटा क्वेरीभित्र चाहिँ यसले रन गरेर कि यसले गर्न खोजेको के हो भने books dot object dot aggregate गर्ने, बुक्स एग्रिगेट गर्छ। अब यसले प्राइस मिन म्याक्स लेखौँ है, is equal to query के छ त, म्याक्स छ, म्याक्स के छ, max price minus AVG price, बस अरू के गर्ने हेर। इन्टर दबाऊ, did you mean book भनौँ, बुक्स लेखेर रहेछ भने त होइन, खास बुक्स हो नि त। फेरि पनि बुक्सै लेखेछौँ, आयो हेर। दुईवटा हामीले के गर्यौँ, हाम्रो दुईवटा एड गरिदिउँ कि, दुईवटा हाम्रो चाहिँ फिल्टरहरू एड गरिदिउँ हेर होइन, दुईवटा फिल्टरहरू के गर्यौँ एड गरेँ। अरू के छ यसमा, काउन्ट छ, काउन्टले चाहिँ सबै गन्छ, अरू केही पनि गर्दैन होइन। अनि पियुबिएस पास गर्छ, यसमा चाहिँ नम बुक्स भनेर यसरी चाहिँ एनोटेट चाहिँ हुन्छ, num books is equal to count भने। For example book dot object aggregate भनेर book dot object dot aggregate गरेपछि हाम्रो चाहिँ यो भ्यालु आयो होइन, म्याक्स प्राइस चाहिँ आएको छ। तर यसमा एभरेजमा आउटपुट भनेर आउटपुट टाइप भनेर अनटर्मिनेटेड भन्यो, then चाहिँ इरर दिएको हो कि, ल केही भएन। From django dot db dot models import float field गरौँ है, float field okay, float field import भयो। बल्ल फेरि त्यही क्वारी रन गरौँ, फ्लोट फिल्ड आउटपुट चाहिँ फ्लोट फिल्ड चाहिँ आयो भनेको। ल ठिकै छ, अरू त के पो छ र यसमा चाहिँ आउटपुट आयो, सबैको एउटा रिजल्ट हाम्रो चाहिँ समराइज भएर आयो, त्यही नै एग्रिगेटको काम हो के। काउन्टले चाहिँ गन्छ है, फेरि काउन्टले के गर्छ भनौँला, काउन्टले गन्छ। हेर पब्लिसर छ, अब पब्लिसरको चाहिँ चेक गरौँ है, publisher dot books dot कि एनोटेट लेखिसक्यो यहाँ। अब एनोटेटको फङ्सन हेर। एनोटेटको युज फेरि जस्तै पब्लिसरहरूको चाहिँ एकभन्दा बढी बुक हुन्छ के अरे, हो कि होइन, फरेन की हो। एनोटेटको काम हरेक बुकको चाहिँ हरेक जुन अब्जेक्ट हुन्छ नि त्यसमा चाहिँ एउटा आफ्नो छुट्टै एड गर्छ कि। फर इक्जाम्पल पब्लिसरको चाहिँ प्राइस छ, हो कि नै। अब यसमा मैले लेखिदिन्छु AVG लेख्छु होइन, प्राइस लेखेँ, नो एट्रिब्युट बुक्स भन्यो, बुक छँदै होइन अरे, खासमा बुक्स होइन अब्जेक्ट हो कि। रोक है, एभरेजमा बुक लेखेर प्राइस गर्नुपर्ने थियो। रोक, मैले यसलाई पहिला हटाउँछु एकचोटि है। ल, पब्लिसरको बुकमा मैले फिल्ड डाटा के गरेँ, एनोटेट गरेँ भनेको यसभित्र राखेँ। तर केमा गरेँ, एनोटेट गर्दाखेरि म जानु पऱ्यो पहिला बुकमा। बुकमा जाँदाखेरि के, बुकमा गएको कसरी हो, म चाहिँ मोडल रिलेसनसिपद्वारा पब्लिसरद्वारा बुकमा जान पाउँछु कि, किनभने यहाँ म्यानी टु के छ, पब्लिसरको फरेन की फिल्ड छ। स्मल हामीले चाहिँ मैले मोडलको नाम लेखेँ भने जान चाहिँ पाउँछु है त्यो। त्यसपछि मैले एभरेज प्राइस के निकालेँ, बुकको प्राइस भ्यालु आयो एभरेज। अब सबैमा आएको छ, हेर ख्याल गर है, सबैमा आएको छ। फर इक्जाम्पल मैले 0 लेखेँ होइन, अब यसलाई मैले एउटा ए भित्र राखेँ, हेर एमा चाहिँ राखेँ, एमा आयो पब्लिसर अब्जेक्ट 1 आएको छ, ए डट नेम आयो, ए डट यसमा के हुन्छ भने बुक जुन प्राइस छ एभरेज बुक प्राइस आयो, यसको सायद बुक यस्तै के हुन्छ इरर आउँछ एउटा, रोक है। बुक प्राइस एभिजी सही आयो, एभिजी गरे पनि आउँछ के भ्यालु हेर। यसरी हामीले चाहिँ यसको निकाल्न सकिन्छ है। एनोटेटले के गर्छ भने सबै फिल्डहरू चाहिँ जति हुन्छ सबै चाहिँ अब्जेक्टहरूको जुन हुन्छ नि रिलेसनसिप भयो भने त, जस्तो फरेन कीमा एउटाको धेरै हुन्छ, कारको भेहिकलहरू हुन्छ, यस्तै चाहिँ पब्लिसरको के छ बुक्सहरू हुन्छ, एउटा पब्लिसरले धेरै बुक बनाउँछ, अब धेरै बुक बनाउँदा सबैको एभरेज प्राइस निकाल्दा हरेक पब्लिसरको एभरेज बुकको प्राइस यति छ। अब एकभन्दा बढी एभरेज निकाल्न पनि पाइयो नि त। हेर एकभन्दा बढी मैले हेर है पब्लिसर एभिजी भने अनि कमा दिएर फेरि म्याक्स पनि त मैले निकाल्न पाएँ नि त, म्याक्स पनि पाउँछु कि, कति सजिलो छ। बुक म्याक्स आयो। अब सबैभन्दा मिनिमम के छ, मिनिमम पनि यहाँ हाम्रो बुक प्राइस आयो, हेर सबको आयो। अहिले म अब यसलाई एमा राख्छु, एमा राखेँ भने एमा अब ए डट यसलाई हामीले क्वेरी डट क्वेरी है नि त होइन, खासमा मैले गल्ती गरेको यहाँ हो कि एउटा 0 दिनुपर्ने हो कि। पब्लिसर अब्जेक्ट आयो। अब पहिलो कुरा के हेर्नुपर्छ हामीले भने कुनै SQL object into Python data type कसरी गर्ने त भन्ने हेर्ने। हेर एसक्युएल क्वेरीलाई पाइथनमा कसरी चेन्ज गर्ने, यहाँ चाहिँ दिएको छैन होला सायद है। खासमा एसक्युएल क्वेरी टु पाइथन भनेको के अरे, मलाई फेरि होइन जस्तो लाग्यो। होइन यो होइन, यो त अलग चिज आयो। मैले कस्तो ख्यालै नगरेको, यसको बारेमा मैले पढ्नै भुलेको। जुन यसको एसक्युएलको जुन क्वेरी अब्जेक्ट आएको छ यो ए, अब ए र है, अब टिवाई टाइप गरेर ए गरौँ न। क्लास चाहिँ app.models.publisher छ, ए को टाइप चाहिँ हाम्रो मोडल्स पब्लिसर छ ए डट अब डिआइआर ए लेखौँ। एमा चाहिँ हेर के कस्तो छ मेथडहरू छ त। ए डिआइसिटी छैन हैन। यसमा चाहिँ अरू यसको के छ, क्लिन छ हैन। ए डट एमा केही छ कि छैन, फेरि छ। पब्लिसर अब्जेक्ट 1 छ। हामीले एकचोटि यसलाई चेक गर्नुपर्छ कि जस्तो क्वेरी डाटा आयो, आएपछि जस्तो लियौँ भने खासमा हामीले यसलाई पास गर्दाखेरि A dot get default field भनेको के अरे हेरौँ है। यसमा जे छ आइडी पनि आउँछ, ए डट नेम आउँछ, ए डट अब्जेक्ट्स चाहिँ आएको छैन, अब्जेक्ट्स आयो हैन, के आयो, इरर आयो अहिले चाहिँ। डिआइआरए ए डट यहाँ के छ रिफ्रेस सेभ अरे सेभ बेस सिरियलाइजेबल भ्यालु एएलआइजेएबिएलई सिरियलाइजेबल भ्यालु भनेको छ। अब यो हामीले अहिले गलत गरे, हामीले यसलाई हटाऊँ पहिला है। पहिला म तिमीलाई सिम्पल बताउँछु। ए हाम्रो पब्लिसर अब्जेक्ट 1 आयो, एमा हामीले चाहिँ एभरेज निकालेको छौँ हैन। यसमा लेख्छौँ हामीले बुक प्राइस एभिजी निकाल्छौँ, एभरेज आयो। बुक प्राइस म्याक्स पनि आउँछ, बुक प्राइस मिन पनि आउँछ है। सब हामीले गर्यौँ हो कि नै, सेम मेथड लगाऊँ। यो चाहिँ जुन क्वेरी अब्जेक्ट आएको छ यसमा चाहिँ यिनी हाम्रो चाहिँ यिनी डाटाहरू चाहिँ राखिएको छ भन्ने बुझ। एग्रिगेटले एउटै दिन्छ, एनोटेटले चाहिँ सबै डाटाहरूलाई चाहिँ जुन अब्जेक्टहरू आउँछ त्यसमा सबैमा चाहिँ एड गरेर पठाउँछ है। ल यति कुरा चाहिँ ख्याल गर। त्यही हो, त्यसरी सधैँ परेको चाहिँ हुन्न र कोही कोही ठाउँ चाहिँ यस्तो आयो भने चाहिँ मैले थाहा छैन भन्ने नहोस् है। एग्रिगेटले के गर्छ, एउटै भ्यालु दिन्छ सबलाई चाहिँ बनाएर, चाहे समराइज गर्न होस् जे होस्, तर एनोटेटले चाहिँ एउटै भ्यालु चाहिँ दिँदैन। Generating aggregate over query set भनेको छ, क्वेरी सेटमा पनि एग्रिगेट जेनेरेट गर्न मिल्छ, त्यो चाहिँ कुनै ठुलो कुरा भएन। हामी त यतिबाट त्यही त हेऱ्यौँ के अरे, अलिकति पढौँ। यसमा के लेखेको छ, Django provide two way to generate aggregate. The first way to generate summarize value over the entire query set. अब सबैको जुन हाम्रो क्वेरी सेट छ सबको चाहिँ एउटा भ्यालु जेनेरेट गर्छ, एभरेज भयो, म्याक्स भयो, मिन भयो, काउन्ट गर्ने भयो होइन, यो जेनेरेट गर्छ। अर्को चाहिँ के हुन्छ भने अर्कोमा हामीले चाहिँ के गरिन्छ भने अर्कोमा चाहिँ के हुन्छ, हरेक चाहिँ एउटा फिल्डको लागि हामीले चाहिँ के गरिन्छ, एउटा हामीले फिल्डको लागि डाटा जेनेरेट गरिन्छ। The second way to generate summary value is to generate an independent summary to each object in a query set. For example, if you are retrieving a list of books, you may want to know how many authors contributed to each books. अब हरेक बुकको चाहिँ डाटा निकाल्ने, जस्तो मैले एग्रिगेटमा गरेँ सबै भ्यालुहरू राखेँ, यस्तै मैले तिमीलाई अब एउटा देखाउँछु, एग्रिगेटमा गरेर देखाउँछु है। ल सिम्पल छ, म बताउँछु। एनोटेट चाहिँ के हुन्छ, एग्रिगेट चाहिँ क्वेरी सेटमा हुन्न, एनोटेट चाहिँ हरेक चाहिँ क्वेरी सेटमा चाहिँ हुन्छ। त्यो कुरा ख्याल गरेँ है। ल अब हामीले के गर्थ्यौँ, र हामीले के गर्थ्यौँ, एनोटेट गर्थ्यौँ कि एग्रिगेट गर्थ्यौँ, म यहाँ देखाउँछु। ए एनोटेट गरेका थियौँ है, एग्रिगेट गरेका थिएनौँ। एनोटेटले सबै फिल्डमा चाहिँ एड गर्छ। For example, from django.db.models इम्पोर्ट काउन्ट, काउन्ट छँदै होइन, किन छैन, हुनु पर्यो नि। काउन्ट बल्ल आयो। काउन्टले चाहिँ गन्छ, अरू केही पनि होइन। म जति सिकाइरहेको एडभान्स लेभल भनौँ, अब धेरै डिपमा भनिरहेको, किनभने यिनी कुरा बेसिकली पाइथनमा सिकाइन्न हेर ज्याङ्गोमा है। यिनी कुरा सबै स्किप गरिन्छ, किनभने कसैलाई मतलबै हुन्न, ए अँ बेसिक आयो भयो भनिन्छ, त्यो कम्प्लिट सिकिन्छ। अझै त बल्ल 5वटा हामीले चाहिँ पेज पढ्यौँ, अझै चालु गरिदियौँ बल्ल मेन कुराहरू है। सबै घोक्ने होइन, तर प्र्याक्टिकल चाहिँ मलाई थाहा छैन भन्ने नहोस् कि यो भिडियोमा मैले यो पढाएको, बस यो आओस्। नोट एभाइलेबल छ, मजाले गएर हेर के गर्ने कसो गर्ने सबै त्यहाँ मैले बनाइदिएको छु। नोट हेर कसरी बनाएको छु। पाइथनमा गएर हेऱ्यो भने पाइथनमा डिएसए पनि पढाउँछु मैले, डिएसए पनि चालु हुँदैछ। अनि स्लाइड्स यहाँ पाइथनको बारेमा भयो सबै होइन, मल्टिथ्रेडिङ सबै, टिङ्टर, जेसन्स, रेगेक्स सब छ। अनि बुक्समा चाहिँ बुक एभाइलेबल छ, जुन बुकबाट मैले कोर्स बनाएको त्यो सबै। डिआरएफमा ज्याङ्गो रेस्ट फ्रेमवर्क हुन्छ, अनि ज्याङ्गोमा कम्प्लिटली तिमीले स्लाइड हेर्न पाउँछौ ज्याङ्गोको। जस्तो मोडल डाटाबेस अहिले म एचटिटिपी पढिरहेको आफूले तिमीलाई पढाउनको लागि, पहिले त मैले पढिसकेँ, सब बनाउँदैछु होइन। मोडल एन्ड डाटाबेसमा हेर सब तिमीले पाउँछौ, मेकिङ क्वारिजमा सब हेर, हाम्रो चाहिँ सब त्यहाँ छ होइन। सो ढुक्क भएर मजाले हेर भिडियो, आनन्दले बस, डकुमेन्टेसन साइडमा राखेर पढे पनि भयो, नत्र जे मैले भनिरहेको सुन, टाइम वेस्ट नगरिकन सुन, मैले भनेको कुराहरू चाहिँ एप्लाई गर, इरर आए पर भन, त्यो काम गर है। मैले काउन्टको सिकाइरहेको थिएँ, हेर काउन्ट के हो, एउटा चाहिँ मोडलको मेथड हो होइन, सिम्पल छ। ल अब पब्लिसरले कतिवटा बुक चाहिँ पब्लिस गरेको रहेछ त, एनोटेट गर्ने के गर्ने भने काउन्ट गरेर पब्लिसरले कतिवटा बुक पब्लिस गरेको रहेछ हेर्ने है, बुक्स। ल ए हामीले चाहिँ यो दिनुपर्छ कि इरर आउनु पर्ने हो कि आयो, अब आउनु हेर, अब बुक्स लेखेछौँ होइन, हामीले गडबड गऱ्यौँ कि बुक्स नलेखेर बुक लेख आयो। अब हरेक पब्लिसरले कतिवटा बुक चाहिँ पब्लिस गरेको छ भन्ने कुरा एड भएको छ एनोटेटमा। एमा फर्स्ट नम्बरको अब्जेक्ट लियौँ हामीले है, बीमा आयो बी डट, अब के लेख्ने बुक्स अन्डरस्कोर काउन्ट भनेपछि बुक्स होइन बुक हो के, काउन्ट गरेपछि हेर बीले पहिलो नम्बरको पब्लिसरले दुईवटा बुक पब्लिस गरेको छ। अब यसमा मैले यो पनि गर्न सक्छु कि ए वान दोस्रोले यति गर्यो भन्न पनि डट हो है, फेरि यति गर्यो, तेस्रोले यति गर्यो, चौथोले यति गर्यो, बुझ्यौ? यो चाहिँ यसको काम हो। एनोटेटले के गर्छ, सबै भ्यालु फिल्डमा एकुन्टा भ्यालु सँगसँगै एड गरिदिन्छ, तर एग्रिगेटले के गर्छ भने एकैचोटि सबको भ्यालु निकालेर दिन्छ है। कम्बाइनिङ मल्टिपल एग्रिगेसन भनेको छ, combining multiple aggregation with annotate will yield the wrong result because join are used instead of sub queries भनेको छ। अब हेर book dot object dot annotate गर्दा काउन्ट अथर गर्यो, साइडमा काउन्ट स्टोर गर्यो भने हरेकको चाहिँ के हुन्छ भने एन्सर फरक फरक आउँछ अरे होइन। अब चाहिँ यसले भन्न खोजेको के हो भने एन्सर फरक फरक आउँछ नि, सेम आउँछ भन्न खोजेको, सेम आउँछ, इरर आउँछ। त्यही भएर हामीले काउन्ट गरेर distinct is equal to true चाहिँ गर्नुपर्छ। दुईवटा एकै ठाउँ लाउनु छ भने डिस्टिङ्क्ट। अब कसरी थाहा हुन्छ त है, कसरी थाहा हुन्छ त यो चाहिँ सेम आयो भन्ने कुरा कसरी थाहा हुन्छ? सेम जुन क्वेरी छ सेम मैले कपी गर्छु, केही नगरेर कपी गरेँ। ल मैले कपी गर्ने, यहाँ गएर सबैभन्दा चाहिँ लास्टमा गएर मैले गर्छु पेस्ट। पेस्ट गरेँ मैले।
है। मैले चाहिँ के गरेँ, पेस्ट गरेर distinct is equal to true, यहाँ इरर चाहिँ आउँछ किनभने अझै एउटा दिनुपर्छ कि यहाँ है। डिस्टिङ्क्टले के गर्छ, भ्यालु चाहिँ छुट्टा छुट्टै चाहिँ हामीलाई प्रोभाइड गर्छ कि। अब हामीले पहिलो कुरा यो रन गर्ने होइन पहिले। अब सुरुमा हामीले के निकाल्ने हो त, पहिला हामीले अथर होइन, अथरबाट निकाल्ने हो कि सबै कुराहरू। बुक्सबाट यसले चाहिँ के, बुक्सबाट काउन्ट अथर र स्टोर निकालेको छ कि, त्यही गरौँ न त्यसो भए के भयो र है। बुकबाट book dot books dot object dot all, object हो कि खासमा अब्जेक्ट आएछ, बुक्स लेख्यौँ फेरि होइन, अब्जेक्ट सोच यहाँ पनि हामीले सिम्पल कुराहरू पनि भुलिरहौँ होइन। Book dot objects dot all सबै चाहिँ हाम्रो अब्जेक्टहरू आयो। यसमध्ये पनि हामीले लिने हो पहिलोलाई 0 राखौँ एमा, अनि एमा राखिसकेपछि बुक्सको ए डट बुक्सको चाहिँ स्टोर निकाल्यो होइन। स्टोर चाहिँ के छ, मेनी टु मेनी फिल्ड छ अरे। Book dot store set dot all dot count लेखौँ त, काउन्ट सानो हुन्छ अरे, चारवटा छ, ख्याल गर है। A dot book set dot all गर्दा स्टोर्स is equal to हेर STORES चारवटा आयो। अहिले केही पनि नमेटाम है ल। फेरि बुकबाट फेरि हामीले अथर्स निकाल्यौँ होइन, बुक डट बुक हो, बुक छैन, अथर्स डट अल लेखेर काउन्ट गरौँ त। अब अथर्स लेखौँ है, अथर्स लेखौँ, अथर्स डट अल छैन अरे, किन नहुनु, मेनी टु मेनी डिस्क्रिप्टर मा चाहिँ book dot authors dot all अरे, किन नहुने, के हो त? मेनी टु मेनीमा चाहिँ नो एट्रिब्युट अल भने book dot authors dot name, many to many डिस्क्रिप्टरमा चाहिँ यो छैन भनेको, यसले भन्न के खोजेको? त्यसपछि त हाम्रो एकचोटि सिस्टमलाई क्लियरै गरौँ न। अब STORES store छ, चारवटा स्टोर छ। ए नाम गरेको के हो, बुक अब्जेक्ट 1 हो ए भनेको होइन। A dot authors dot all गर्ने हो कि खासमा, डट काउन्ट गर्ने हो कि, हेर आयो 1 आयो होइन। अब हामी लेख्छौँ अथर्स छ 1, अथर्स 1 छ। अब हामीले जुन ए छ डट है, अब के गर्ने भने books dot object dot all, खास हामीले ए डट पनि त गर्न सकिन्छ नि होइन, तर एमा डट अब्जेक्ट हुन्न कि, book dot objects dot annotate होइन, एनोटेट गरेर हामीले के निकाल्ने भने काउन्ट गर्ने हो नि त। काउन्ट गर्ने हो, के गर्ने हो, बुक्सबाट स्टोर र authors, authors comma count store, simple गऱ्यो नि। अब यसको फर्स्ट नम्बरको भ्यालु, फर्स्ट चाहिँ बुक अब्जेक्ट 1 निकाल्ने हो क्या हामीले।
अब्जेक्ट 1 हेर्दाखेरि बुक अब्जेक्ट 42 आछ, किन आएन त? काउन्ट is equal to 1 अनि अर्डर बाई हेर खासमा डट अर्डर बाई खासमा के थियो, अर्डर बाई केही नगरौँ, अर्डर बाई नेम गर्ने कुरा भएन। बुक वानमा बुक 1 चाहिँ 42 आयो कि होइन, अब्जेक्ट नम्बर 42। त्यसो हामीले केही नगरेर हाम्रो जुन ए छ नि हेर बुक डट अथर्स डट अल छ, त्यसमा हामीले काउन्ट गऱ्यौँ। यसमा खास यो गर्ने होइन कि सुरुबाट हामीले चाहिँ अब्जेक्ट नम्बर 42 छ नि जुन, हेर सुरुबाट हेरौँ। हेर्दाखेरि अब सुरुमा हामीले के निकाल्ने हो, यो क्वेरी गर्ने हो कि बुकबाट हामीले चाहिँ अथर र स्टोर निकाल्ने हो। सिम्पल छ नि, बुक अब्जेक्ट 1बाट अथर र स्टोर चाहिँ काउन्ट गरेर निकाल्ने हो। Book dot objects dot annotate गरेर काउन्ट गरेर नि हामीले अथर्स गर्ने हो अनि काउन्ट गरेर निकाल्ने स्टोर, त्यही पनि त्यसको सुरुको अब्जेक्ट निकाल्ने। बुक अब्जेक्ट 42 आयो, खासमा 42 त नआउनु पर्ने हो, त्यही पनि केही भएन। अनि एमा राखौँ ए, अब यसो डट दिएर सिम्पल छ कि हाम्रो चाहिँ अथर छ नि, अथर्स अन्डरस्कोर काउन्ट गऱ्यौँ भने 4 आयो होइन। अब अथर्समा स्टोर गऱ्यौँ भने स्टोर नभएर अथर्स स्टोर नभएर स्टोर डट काउन्ट हो के, स्टोर अन्डरस्कोर काउन्ट भने 4 आयो, दुइटैमा 4 4 के छ, बुक अब्जेक्ट 42 छ है, अब्जेक्ट 42 डट यसको चाहिँ बुकको हाम्रो नेम पनि हेर्नु पऱ्यो नि त हाम्रो। अब बल्ल एमा राखौँ यसलाई, ए के हो हाम्रो perhaps fall community ask view stuff भने। अब चाहिँ डाटाबेसमा गएर खोजौँ होइन, अनि नत्र भने डाटाबेसमा गएर खोजौँ न त यसलाई। काम गरेपछि बुक्स कहाँ छ, बुक्समा बुकको बुक छ, यसमा पर्ह्याप्स फल कम्युनिटी छ के अरे हेरौँ कहाँ, ए पर्ह्याप्स फल कम्युनिटी छ, यसमा pages 181, price, publication date, publication ID 1 छ, वाकर ज्याक्सन। अब यसको जुन हाम्रो आइडी 42 छ नि, not null primary की। अब हामीले हेरौँ अथरहरू कति छन् त, यसका अथर चारवटा छन् कि छैनन्। आइडी 42 छ नि, 42 आइडी इन्टिजर न प्राइमेरी की अटो इन्क्रिमेन्ट गर्यो, खासमा 42 यो हो कि क्यामेरोन निकोलस, यसको एउटा मात्र छ अथर है, क्यामेरोन निकोलस 42, अरू छँदै छैन। अब जस्तो बुकमा गएर हेऱ्यौँ भने ए यहाँ के पर्ह्याप्स फल कम्युनिटी 1 वाल्कर ज्याक्सन छ के अरे, ए रोक रोक, पब्लिसर आइडी हो यो त, पब्लिसर वाकर ज्याक्सन होइन। अनि स्टोर गरौँ यसलाई 1 पर्ह्याप्स फल कम्युनिटी वाल्कर ज्याक्सनले पब्लिस गरेको छ। यसको चाहिँ हाम्रो आइडी छ 42, प्राइमरी आइडी के भयो 42 छ त। भनिसकेपछि अथरमा गएर हेर्दा आइडी प्राइमरी की अटो इन्क्रिमेन्ट नगरेर हटाऊँ। ल अथर र बुक केमा रिलेटेड छ, बुक अथर्समा, भनेपछि 42 कसँग रिलेटेड छ यहीँ गएर हेरौँ न हामीले।
42 दुई ठाउँ रिलेटेड छ के हैन। दुईटा जुन अथर छ नि, अथर जुन छ यसको चाहिँ अथर दुईटा हुन् के। 42 भन्न खोजेको यसले जो बुक छ त्यो बुक अब्जेक्टको अथरमा दुईटा छन्, तर यसले चारवटा देखायो हैन, चारवटा देखायो। अब हामीले केही गर्ने होइन कि, यसलाई चाहिँ डिस्टिङ्क्ट इक्वल टु ट्रु गर्ने हो कि। इक्वल टु गरेर अथर लेखेर कमा लेखेर distinct is equal to true, केही गर्ने नै होइन। अब यो एररलाई चाहिँ यसले हटाउँछ भन्न खोजेको के। मलाई थाहा छ कतिलाई चाहिँ अलिकति यो फरक लाग्यो होला होइन, यस्तो यस्तो भन्ने भयो होला, तर अब के गर्ने, यही नै हो तरिका गर्ने भनेको नै। अथर्स लेखेर काउन्ट लेख्दा 4 नै आयो अहिले पनि। अनि अथर डट र अथर्स डट नआएर स्टोर डट काउन्ट लेखौँ है, स्टोर अन्डरस्कोर काउन्ट लेख्दा 2 आयो बल्ल। स्टोरहरू चाहिँ हाम्रो 2 छ, अथर चाहिँ 4 नै देखायो हुन त, एउटा दुईवटा खासमा अथर 4 आयो। अनि स्टोरहरू चाहिँ हेरौँ त, बुक र स्टोरको स्टोर बुक्स छ 1 2 3 4, स्टोर दुईवटा देखायो, अथर चाहिँ चारवटा देखायो। अब हामीले उल्टे गरेको नि हुनसक्छ है। नेम देखायो त चारवटै छ के अरे यहाँ नेम, यही नै होला, reference app dot store app dot book भने खासमा यही नै हुनसक्छ कि होइन। अथर्समा फेरि यहाँ दुईवटा देखाएको छ, मलाई लाग्छ हामीले कहीँ गडबड गरेछौँ, त्यही भएर पर्ह्याप्स सोल चाहिँ छ। Publication date, publication ID, name चाहिँ छ होइन। यो चाहिँ अथर छ, दुईवटा अथर चाहिँ ओके। मलाई त्यस्तै लाग्यो कि हामीले चाहिँ कति गडबड गऱ्यो जस्तो लाग्यो। ठिकै आयो त्यसो भए बुझौँ न होइन। यसले चाहिँ भनेको बुझ्दा खोज्दा हामीले चाहिँ पब्लिसर आइडी दियो यसले दिन त। खासमा हामीले बुकबाट स्टोर र बुकको हेरेछौँ कि होइन। चारवटा चाहिँ स्टोर आयो, अथर चाहिँ चारवटा आयो, स्टोर चाहिँ आएन। त्यही हो, अब के हो यसको चारवटा आयो कि आउनु त। यहाँ के गरे र author count 0, store count 3 आयो आउनु त। तर पहिला गऱ्यो भन्दा त फरक चाहिँ आयो, पहिला दुइटा 4 4 आएको थियो नि त। ल हाम्रो कति न कति क्वेरीमा गडबड हुनसक्छ, क्वेरी भन्दा पनि टेबल बनाएकोहरूमा त्यस्तै लाग्यो। तर distinct is equal to true गर्ने है, त्यति गऱ्यो भने भ्यालुमा इरर आउन्न, यति बुझ। धेरै टाइम वेस्ट नगरौँ, अरू पनि पढ्नु छ नि त हामीलाई। Distinct is equal to true गर्ने है। जोइन एन्ड एग्रिगेट भनेको छ, so far we have dealt with aggregate over field that belong to the model being queried. However, sometimes the value you want to aggregate will belong to a model that is related to the model that you are querying. When specifying the field to be aggregated in an aggregate function, Django will allow you to use the same double underscore notation that is used when referring to the related field. Related field सँग जस्तै गरेर चाहिँ हामीले, मैले के गरेको थिएँ भर्खर हाम्रो चाहिँ पब्लिसरद्वारा चाहिँ बुकको नेममा गएर यस्तो गरेको थिएँ नि त मैले, हो त्यस्तै गरी हामीले चाहिँ फिल्डहरूलाई चाहिँ के गर्न सकिन्छ, रिट्रिभ गर्न सकिन्छ अर्को मोडलमा गएर भन्न खोजेको छ है। त्यो बुझेका छौ, त्यो म धेरै चाहिँ त्यहाँ मैले एक्सप्लेन गर्दिनँ। त्यसमा तिमीले जति डिप जान जाऊ त्यहाँ चाहिँ जान चाहिँ पाउँछौ कि म्याक्स मिन म्याक्स होइन, अनि मिन गर्न चाहिँ पाउँछौ। अरू त यसमा के छ म हेर्छु पहिला। एग्रिगेट बुझेछौ हो कि नै? एग्रिगेट तिमीले बुझिसक्यौ, अरू त त्यस्तो मैले केही भन्न पर्दैन। अनि त्यसमा एग्रिगेट गर्दा नाम आफ्नो दिन्छौ छुट्टै भने त्यही नाम चाहिँ आउँछ है, नाम त्यही दिन्छौ भने त्यो नाम चाहिँ छुट्टै आउँछ। अरू के छ, फिल्टर एन्ड एक्सक्लुड भयो। फिल्टर एक्सक्लुड एकदम सिम्पल छ, के छ एकदम सिम्पल छ। फिल्टरमा aggregate can also participate in filter. एग्रिगेटमा हामीले फिल्टरहरू लगाउनु पनि सकिन्छ, एक्सक्लुड लगाउनु पनि सकिन्छ। यहाँ पहिला क्वेरी हेरेर के गरेको छ, एनोटेट गर्यो नम्बर अफ अथर भनेर काउन्ट त गर्यो, तर फिल्टर के गर्यो, कुन माथि गर्यो, एनोटेट के माथि चलायो त, एनोटेट चलायो हाम्रो यस्तो क्वेरीहरू जसको नेम स्टार्ट हुन्छ ज्याङ्गोसँग। फर इक्जाम्पल यसले भन्न खोजेको के हो भने बुक्समा गएँ नि म, पीबाट, मैले भन्छु पीबाट book books book dot objects dot filter, अब मैले लेख्छु यहाँ नेम स्टार्ट्स विथ लेखेर एउटा यहाँ लेख्छु मैले पीबाट स्टार्ट हुने आऊ सबै अब्जेक्टहरू भनेर दुई तिनवटा आउँदो रहेछ। अब यसमा मैले एनोटेट लाउन पाउँछु अरे के, एनोटेट लाएर म्याक्स लिएर मैले प्राइस दिन पाएँ कि। हेर सबको म्याक्स प्राइस चाहिँ खासमा एनोटेट त हो के अरे, एनोटेटले किन आएन त? तिनवटा क्वेरी सेट आएको छैन। म्याक्स प्राइस के भन्नु त यसले, र खै नेम स्टार्ट विथ गरेर एनोटेट भनेको छ। अनि एग्रिगेटले के गर्छ? ए एग्रिगेटले हो कि त्यो काम गर्ने त होइन, एनोटेट लेखेको छ हामीले। खासमा एग्रिगेट बल्ल आयो। खासमा एग्रिगेट गर्ने हो कि एनोटेट गरेर हामीले बिगाऱ्यौँ। ए एग्रिगेट गर्ने हो के अरे, अनि एनोटेटले त सबैमा एड गर्छ नि त, म आफै झुकिन्छु कहिले केही भएन। एग्रिगेट गर्ने भए हामीले प्राइस म्याक्स, सबसे प्राइस म्याक्स कति छ त सबको, सबैभन्दा बढी छ 49.95। अब अब्जेक्ट 422, 42 र 43 मा हेरौँ है। 22 को प्राइस कति छ त यहाँ? 34.95, 22, 42, 43 कति आयो? 49.95 आयो हो कि नै? 42 र 43 मा ठिकै हो, 49.95 नै छ हाम्रो म्याक्स प्राइस। फिल्टर गरेर पनि निकाल्न सकिन्छ, भनेको यो अथरले कुन बुक लेखेको छ त्यो बुकमा त सबैभन्दा हाइएस्ट रेटिङ कति आएको छ त्यो चाहिँ त्यहाँ देऊ भन्यो भने त्यो आउँछ क्या आफूले, त्यस्तो गर्न पाइयो हो कि नै? अर्डर बाई गरेर पनि पाइन्छ पाउन त, तर हामीले चाहिँ कति आयो भनेर चाहिँ हेर्नु मन लाग्यो भने एभरेज रेटिङहरू पनि त्यसरी चाहिँ इजिली निकाल्न सकिन्छ है, एभरेजको कुराहरू है फिल्टर गरेर है। अब फिल्टरिङ अन एनोटेसन भनेको छ। अब सब बुकको लिस्टहरूमा हामीले त्यसको चाहिँ अथरहरूको काउन्ट गर्ने यताउति गर्न पनि पाइयो होइन, एभरेज प्राइसहरू चाहिँ निकाल्न पनि पाइयो, सिम्पल नै भयो नि त त्यो त। एनोटेट गरेर के हुन्छ भने एनोटेटले चाहिँ सबै फिल्डमा चाहिँ एड हुन्छ, एग्रिगेटले एउटा भ्यालु चाहिँ आउटपुट दिन्छ हामीलाई होइन, त्यही नै हो। फिल्टरिङ अन एनोटेसन भनेको छ, एनोटेसनमा पनि फिल्टर गर्न पाइयो। अब चाहिँ हाम्रो सिम्पल यही नै हो, पहिला फिल्टर लेखेको थियौँ मैले, एनोटेसन गर्ने। For example to generate a list of book that have more than one author you can issue the query भने एनोटेटले यस्तो चाहिँ के भन्छ अरे क्वेरी जेनेरेट गर्छ जसमा चाहिँ अथरहरू जुन हुन्छ एकभन्दा बढी हुन्छन् तिनी चाहिँ सबै क्वेरीहरू त्यहाँ जेनेरेट गरेको हुन्छ। हो यो क्वेरीले एनोटेटेड रिजल्ट जेनेरेट गरेछ। अब हाइली रेटेड भनेको छ, यो त इजी नै भयो, कुनै त्यसमा चाहिँ फरक कुरा भएन। फिल्टर लाउनु पाइन्छ आफूले होइन, फिल्टर भन्ने मैले देखाएको थिएँ नि त, जस्तो ड्याङ्गो डक्समा मैले देखाएँ पनि फिल्टर पनि छ कि, यहाँ आएर फिल्टर छ नि त, फिल्टर छ। अब फिल्टरको बारेमा डिफल्ट आर्गुमेन्ट सपोर्ट चाहिँ गर्दैन अरे, काउन्ट चाहिँ भन्यो, फिल्टर चाहिँ हामीले गर्नु पाइन्छ, तर यहाँ फिल्टर कहाँ छ, के कहाँ छ त हेरौँ है, पेज अपमा गएर हेरौँ फिल्टर कहाँ छ त। खासमा यी पेजमा हेर्ने हो कि हामीले कन्ट्रोल एफ गरेर फिल्टर हेरौँ। हेर कति न कति होला filter. Filter you may want to filter out null value भनेको छ, फिल्टर हुनुपर्ने हो दुईटा, यो फिल्टर यहाँ an optional Q object that use to filter row that are aggregated. Aggregate गरिएका रोहरूलाई फिल्टर गर्न हामीले फिल्टर अप चाहिँ मेथडको युज गरिन्छ भन्न खोजेको छ। फिल्टरले के गर्छ, जस्तै यहाँ क्यू लेखेर book rating greater than is equal to 7 भनेको छ। जुन हाम्रो जुन फिल्ड मैले क्यूको बारेमा पढाएको थिएँ हो कि नै, एफले रिफरेन्स गर्छ फिल्डको लागि, क्यूले चाहिँ त्यो फिल्डको अब्जेक्टहरूलाई चाहिँ के गर्छ, हामीले त्यसलाई त्यसमा क्वेरी रन गर्न चाहिँ काम गरिन्छ भनेको के, त्यो फिल्ड जुन फिल्डहरू छ तिनीलाई तिनको डाटालाई लिएर के हैन, तिनी डाटालाई कम्पेयर गर्न युज गरिन्छ भनेको थिएँ नि त मैले। के अब्जेक्ट त्यहाँ चाहिँ हेर है, त्यही भएर फिल्टरले हाम्रो एक्स्ट्रा फिल्टर गरिदिन्छ के, काउन्ट बुक त गर्छ तर कस्तो बुकलाई, जसको चाहिँ रेटिङ 7 भन्दा बढी छ त्यसलाई चाहिँ यसले काउन्ट गर्छ। फर इक्जाम्पल अब सिम्पल छ, number of book is equal to count book गऱ्यो, हाई रेटेड बुकमा चाहिँ हाई रेटेड गरेको छ, distinct is equal to true चाहिँ लेख्दै लेखेको छैन। यो पनि मलाई अलिकति अचम्म त लाग्ने कुरो भएन, किनभने अर्कोमा त काउन्ट बुकै गर्यो अनि फिल्टर गरेको छ त्यसलाई हैन। ल अब अर्डर पढ्ने हो, देखाइदिउँ एकचोटि गरेर। ल केही भएन, देखाइदिन्छु मैले है। क्यू अब्जेक्ट छ हामीसँग अटोमेटिक पहिले छ, सिस्टम गरेर मैले लेख्छु सिएलएस छ। अब मैले के लेख्छु भने हाम्रो जुन एनोटेट गरेर फिल्टर गरेको थिएँ क्यू अब्जेक्ट लगाएर त्यो गर्छु मैले है। Books dot objects dot filter, बुकको रेटिङ छ कि छैन? छ, एकदम छ। मैले गर्छु highly rated, highly rated is equal to count गर्ने, काउन्ट गर्छु बुक्स, काउन्ट मात्र गर्ने हो खासमा, एग्रिगेट गरेर काउन्ट चाहिँ बुकको के आउँछ कुन्नी आउने रहन्छ हैन। एग्रिगेट गरेर यसलाई चाहिँ काउन्ट गर्न मिल्दो रहेछ, यसले रिटर्न गर्छ के काउन्ट बुक डट अथरको गरौँ न, हाइली रेटेड छ अरे। खासमा हामीले गडबड कहाँ गरेछौँ भने एग्रिगेट गर्ने हो कि खासमा हैन, एग्रिगेट अहिले यो होइन, सब हटाउँ है, पहिला सुरुबाट लेखौँ, यो क्वेरी गलत छ कि, पहिला यसलाई क्लियर गरौँ अनि बल्ल लेखौँ। ल book dot object dot filter भनेर, फिल्टर होइन खासमा एनोटेट गरेर खासमा कि त एनोटेट गर्नु पर्यो, नत्र नि बुकहरू जसको annotate high rated is equal to भनेर काउन्ट बुक लेखेर खासमा यो पनि मिल्दैन अरे। ठिकै छ, यसले गरेको के छ हेरौँ न पहिला। यसले बुक गर्दै गरेको छैन कि, अथरलाई गरेको कि। यस्ता अथरको चाहिँ डाटा निकाल्यो जसको बुकहरू 2 भन्दा बढी चाहिँ रेटेड भएन भन्ने निकालेर है। Authors dot objects dot annotate गरौँ, के एनोटेट गर्ने त काउन्ट बुक्स काउन्ट गरौँ, त्यसमा फिल्टर लगाऊँ है, फिल्टर लगाउने अब लेख्ने है क्यू लेखेर हो, अब लेख्ने सिम्पल छ कि फिल्टरमा के गरौँ त अथरको चाहिँ बुक्स बुक अनि double underscore rating double underscore greater than 2, simple आयो हेर एन्सर मिल्यो। ए अथर्स रहेछ कि यहाँ AUTHORS रहेछ, अथर्स is not defined भन्यो, AUTHOR हो कि सेट रोक है। ल काउन्ट बुक्स फिल्टर गर्यो, एउटा दुईटा, complex annotation require an alias अरे। सुरुमा रोकौँ हटाउँ एकचोटि, किन एरर आयो त? बुक चाहिँ गऱ्यौँ हामीले ए नम बुक्स भनेर यो गर्नु पर्यो अरे हैन, यही नै होला सायद यसले भन्न खोजेको।
काउन्ट बुक चाहिँ गर्नुपर्छ भनेर। Num book is equal to count गरेर बुक गरेर ल अब होला। Num book is equal to count book, positional argument follows keyword argument अरे। लाइन नम्बर 1 भन्यो। ए यहाँ पनि गडबड गऱ्यौँ, हाइली रेटेड लेख्नु पर्ने हो कि। अथर्स कहाँ हो र अथर्स? ए अथर हो के अरे। फेरि बुक्स लेखेँ मैले, बुक्स एग्रिगेट गर्ने होइन एनोटेट गर्ने होला नि। Too many values to unpack. उसले किन एरर देखायो त अहिले? सिम्पल यसलाई एकचोटि कपी गरौँ त, त्यही त लेखेको छैनौँ हामीले। कहिलेकाहीँ लेख्दा लेख्दै पनि कहिलेकाहीँ समस्या हुन्छ नि, के भने एरर आउँदा आउँदै सिक्ने कुरा हो। हाइली रेटेड बुकमा चाहिँ यसले हाइली रेटेड भनेर यस्तो बनाएको छ कि। कन्ट्रोल भी। ल यसलाई मैले पहिला त क्लियर गर्छु स्क्रिन, चित्तै बुझेन मलाई। जिएच हाइली रेटेड, ल ठिकै छ। हाइली रेटेडलाई हामीले क्वेरी अब्जेक्ट नै बनाऊँ। ए क्वेरी अब्जेक्ट बनाउने होइन खासमा, यहाँ हामीले I is equal to count लेख्ने हो। काउन्ट गर्छ केलाई? बुकलाई। जसमा बुक कसको रेटिङ हुन्छ greater than or equal to भने 7 गर्ने होइन 2 गरौँ ल, ग्रेटर देन मात्र गरौँ है, 2 भन्दा बढी। Greater than or equal to greater than GT। हाम्रो एउटा क्वेरी बन्यो, हाइली रेटेड बन्यो। अब बल्ल author dot objects dot annotate गर्छ। के गर्छ? नम्बर अफ बुक्स गर्छ यसले is equal to count book count गरेर ठिक छ, यहाँसम्म चल्यो। अब के हुन्छ यसलाई कुन्नी? Highly rated books is equal to भनेर हाइली रेटेड। अहिले त ठिक आयो, फेरि ठिकै छ। हेर यसलाई 0 गरौँ। अथर अब्जेक्ट यहाँ यसले देख, तर यसमा हाइली रेटेड बुक कति छन् र टोटल बुक कति छन् आयो कि यहाँ ए डट लेखेर मैले हेर नम बुक्स काउन्ट गऱ्यो भने आयो, किन आएन? नम बुक्स मात्र हो के अरे होइन, नम बुक्स आयो तिनवटा खान। अनि हाइली रेटेड बुक्स गर्ने भने पनि आउँछ, हाइली छ भने आउँछ कि नत्र आउन्न। बुक्स चाहिँ तिनवटा रहेछन् हो किन। यसको नेम त हेरौँ पहिला, ए डट नेम केथ राइटर। अब यहाँ गएर हेर्दा रेटिङ हामीले 2 भन्दा माथिको छ, 2 भन्दा माथि हेर्ने हो कि नेम एबिसिडिइएफजिएचआइजे के कहाँ कुनै हेरौँ है। अथरमा के हेर्नुपर्ने अनि बुकमा हेरेँ अथरको छ के, हेरेर हामी यहाँ कहाँ के Keith Wright, age 69, integer ID 1 छ। बुक्समा गएर पब्लिसर भयो के अरे यो त पब्लिसर को हो यसको? फेरि अथरको त बुक त आयो, तर अथरको बुकको पब्लिसर को हो? अथर डट तिनवटा बुक छन्। अब यो अथरले पब्लिस गरेका बुक कहाँ छन्? बुक र अथरको सम्बन्ध बुक अथरमा छ। केथ राइट हो। यहाँ केथ राइट कहाँ खोज्नुपर्छ अब? अथर यहाँ नाम होला, यहाँ होला केथ राइट। ए केथ राइटले यसको रेटिङ 5 छ हैन, 3.2 छ, 3.2, 4.1। हाइली रेटेड बुक तिनवटा छन् के यसका, रेटिङ 4.1, 3.2 अनि 3.2 तिनवटा बुक भयो हैन। यो होइन, ठिकै हो, हाइली रेटेड बुक तिनवटा आह। यही नै गर्न खोजेको हामीले, त्यही अलिअलि कहिलेकाहीँ आउँछ इरर, अब इरर भन्ने चिजै यस्तो हो कि आउँछ जान्छ, केही फरकै पर्दैन। Order of annotate and filter cause छ, अब सकिसक्यो नाति किन हेरौँ है। When developing a complex query that involve both annotate and filter cause, pay a particular attention in the order in which cause are applied. Annotate र filter को हामीले एउटा चाहिँ हाम्रो अर्डर हुन्छ, त्यो चाहिँ ख्याल गर्नुपर्छ अरे है। ल, when annotate cause applied to the query, the annotation is computed over the state of the query. अब क्वेरी भन्दा पहिले एनोटेट लगाइयो भने त्यो जुन हैन क्वेरीमा एनोटेट लगाइयो भने पनि क्वेरी चलेपछि त्यसमा चाहिँ हामीले फिल्टर एनोटेसन गरिन्छ हैन। अब अर्को के भन्छ भने annotation is computed over the state of query, क्वेरीको state जे छ त्यस अनुसार चाहिँ क्वेरी एनोटेसन एप्लाई गरिन्छ। प्र्याक्टिकल इम्प्लिमेन्टेसन के छ भने पब्लिसरको चाहिँ एकमा चाहिँ दुईवटा बुक छ, 4 र 5 रेटिङ हैन, अनि बीमा चाहिँ बुक छ रेटिङ 1 र 4। पब्लिसर सीमा चाहिँ एउटा बुकको रेटिङ छ 1 भनेर। Publisher dot object dot annotate गरेर नम्बर अफ बुक्स गऱ्यो हामीले, काउन्ट गऱ्यो बुक होइन, distinct is equal to true गऱ्यो, सबको बुकहरू चाहिँ राख्यो। त्यसमा चाहिँ ग्रेटर देन 3 के के छ भन्ने कुरा पछि राख्यो अरे। भनेपछि त काउन्ट गरेर बुक गनेर राख्दा चाहिँ फिल्टर गरेर लास्टमा ग्रेटर देन 3 भएको भनेर। भनेपछि एमा चाहिँ दुईवटा राख्छ अटोमेटिकली, बीमा दुईवटा राख्छ। अनि पछि यो चाहिँ यसको अवस्था अनुसार यसले फिल्टर लगाउँछ अरे। ए कमा नम बुक्स गर्दा चाहिँ यसले एन्सर पाउँछ पब्लिसर ए र 2 पाउँछ अरे। एमा चाहिँ बुकहरू चाहिँ दुईवटा रहेछ हैन, अनि बीमा पनि चाहिँ दुईवटा देखाएको छ, ग्रेटर देन कति 3 गर्दा दुईवटा देखाएको छ, इरर आयो के। सुरुमा फिल्टर गरेर हामीले चाहिँ लाउँदा चाहिँ बल्ल ठिक आयो। यो कुरा त नर्मल हो, सुरुमा फिल्टर गर्ने बल्ल एनोटेसन लाउने है, त्यो कुरा ख्याल गरेर। अनि सी चाहिँ एक्सक्लुडेड गरेको छ के, किनभने सीमा कुनै पनि भ्यालु 3 भन्दा बढी छैन। अब distinct is equal to true चाहिँ हमेसा दिने, यसले क्वेरी बग चाहिँ हटाउँछ। अरू एभरेज रेटिङ निकाल्यो, एभरेज रेटिङ कुरा पनि यहाँ समस्या आएको छ, त्यही भएर फिल्टर गरेर त्यसमा बल्ल एभरेज रेटिङ निकाल्ने। यो फरक फरक एन्सर हुन्छ कि सुरुमा तिमीले क्वेरी निकाल्छौ भने भ्यालु आयो, त्यसमा चाहिँ एनोटेसन लगाइन्छ हैन, अनि कोही कोही आउँछ पहिले एनोटेसन लगाएर त्यसमा भ्यालु निकाल्ने, त्यो पनि अलग चिज हुन्छ। जस्तो यहाँ छ publisher dot object dot annotate गरेर एभरेज रेटिङ निकाल्यो पहिला हैन, हो एभरेज रेटिङ निकाल्यो, सबमा एभरेज रेटिङ आयो पब्लिसर अब्जेक्टमा।
अनि त्यसपछि त्यसले चाहिँ बल्ल बुकको रेटिङ चाहिँ ग्रेटर देन 3 के छ भनेर हेर्छ। अहिले सुरुकाले के रिटर्न गर्छ? The first query ask for the average rating of all publisher book for the publish that have at least one book rating with rating exceeding 3 भने। The second query ask for the average of the publisher book rating whose only those whose rating exceeding 3 भने। अब यसले भन्न खोजेको के हो भने जुन पहिलो क्वेरी छ यो क्वेरी यसले एभरेज रेटिङ जुन सबै किताबको छ नि एभरेज रेटिङ सुरुमा यसले निकाल्छ, त्यसपछि बल्ल हेर्छ ग्रेटर देन 3 छ कि छैन भनेर बुक रेटिङ, बुझ्यौ? तर के हुन्छ भने अर्काले चाहिँ त्यो गर्दैन, अर्काले पहिला हेर्छ सबै बुक रेटिङ 3 छ कि छैन भन्ने हेर्छ, बल्ल 3मा चाहिँ क्वेरी एप्लाई गर्छ के, 3मा भएको चाहिँ क्वेरी लगाउँछ, जसमा चाहिँ जुन ग्रेटर देन 3 छन् तिनीहरू पनि लगाइदिन्छ। यसले के गर्छ भने एटलिस्ट चाहिँ 3 छ कि छैन भन्ने हेर्छ। यो क्वेरी अवस्था अनुसार लाउने हो, जथाभावी चाहिँ त्यत्तिकै चाहिँ नलाए, फिल्टर र एनोटेटलाई चाहिँ कम्बाइन नगरे जथाभावी के होइन। फिल्टर गरेको जुन फिल्टर डाटा त्यसमा चाहिँ डाटा एनोटेट गर्नु पऱ्यो, नयाँ निकाल्नु पऱ्यो भने लाउने हो, नत्र नि यसले त्यस्तो गर्दैन। जसमा चाहिँ एटलिस्ट 3 चाहिँ हाम्रो चाहिँ धेरै आउनु पऱ्यो रेटिङ होइन। पब्लिसरको बुकहरू निकाल्छ सबै, एभरेज रेटिङ त्यसमा एड गरिदिन्छ पब्लिसर अब्जेक्टमा, अनि बुक रेटिङ ग्रेटर देन 3 को कसको छ हेर्छ, बस। एसटिआर र क्वेरी सेट र क्वेरी गरे पछि हाम्रो चाहिँ के हुन्छ, हाम्रो क्वेरी चाहिँ देखाउँछ अरे के यसले होइन। अर्डर बाई भने अर्डर बाई एक नम्बर सजिलो चिज हो। अर्डर बाईले तिमीले अर्डर बाई लेखेर कुनै पनि फिल्डको नाम लेख्यो भने नि त्यसले अर्डर गरेर डाटा देखाउँछ। फर इक्जाम्पल हेर, म यहाँ लेख्छु सिस्टम लेखेर पहिला त यसलाई स्क्रिन क्लियर गर्छु है। अथर डट अब्जेक्ट्स डट अल लेखेर मैले हेर अर्डर बाई लेख्छु है, डट अर्डर बाई मैले एज लेख्छु, एज अनुसार अनि अर्डर भयो। अनि म लेख्छु यहाँ 0 डट एज, सुरुको एज 29 छ। यसमा डिसेन्डिङ पनि सिस्टम होला कतै हेरे। अर्डर बाई भनेको छ अनि भ्यालुज भन्यो। अर्डर बाई हेरौँ है यहाँ कहाँ छ अर्डर बाई, अर्डर बाई हुनुपर्छ। यहाँ अर्डर बाई आयो, अर्डर बाईले फिल्ड लिएको छ, अरू केही लेखेन, ठिकै हो। यसले माइनस लिन्छ कि सही हो। अर्डर बाई माइनस दिएँ मैले। अब हेर एज सबसे बढी आयो, माइनस भनेको ठ्याक्कै उल्टै भयो, सुरु भए एसेन्डिङ नत्र भए डिसेन्डिङमा चाहिँ यसले चेन्ज गर्छ है। भ्यालुज भनेको ordinary annotation are generated on a per object basis on annotated class होइन। Query set will return one result for each object in the original query set. However, when the values clause is used to constrain the column that are returned in the result set method for evaluating annotation भने भ्यालुजले के गर्छ भने constrain the column that are return, जुन कलम रिटर्न हुन्छ त्यसलाई चाहिँ कन्स्ट्रेन गर्न, त्यसको भ्यालुलाई चाहिँ त्यहाँबाट एन्सर निकाल्न चाहिँ युज हुन्छ हैन। फर इक्जाम्पल पहिला यो क्वेरी हेरौँ त्यसपछि बुझौँला है। अनि एनोटेसन is then provided. अब यसले के भन्न खोजेको छ भने instead of resulting the annotated result for each result in the original query set, the original result are grouped according to the unique combination of the field भनेर जुन फिल्डको युनिक कम्बिनेसन हुन्छ त्यस अनुसार चाहिँ एनोटेसन चाहिँ हामीले यहाँ चाहिँ राखिन्छ। अब यो चाहिँ क्वेरी छ, यसले चाहिँ रिटर्न गर्छ one result for each author, एउटा अथरको लागि हरेक एउटा रिजल्ट चाहिँ यसले रिटर्न गर्छ। अब यसले चाहिँ के गर्छ, the author will be group by name, अथरहरू name अनुसार चाहिँ ग्रुप हुन्छन् होइन, नेम अनुसार ग्रुप हुन्छ। सो हामीले चाहिँ युनिक अथरको मात्र चाहिँ हामीले एन्सर पाइन्छ, के पाइन्छ, युनिक अथरको मात्र एन्सर पाइन्छ कि। त्यही भएर इन दुईटा अथर छ भने त्यसको रिजल्ट के हुन्छ? मर्ज हुन्छ, भ्यालु जुन छ नि फिल्डको आधारमा भन्न खोजेको। फर इक्जाम्पल यदि मैले यसलाई कोही चलाउँछु भने पनि हेर, भ्यालुज नेम लेख्यो, नेम एभरेज रेटिङ यसरी आएको छ, ख्याल गरे हौ। यहाँ हेर है, एन्सर कसरी आयो, भ्यालुज नेम आयो, त्यस अनुसार आएको छ। सुरुमा 0 गरेँ मैले, name Ellen Clark, average rating 4. यसमा बुक्स अथर छ, बुक्स बुक सेट अल। ओहो, यसो भएन, अथरको बुक सेट छैन रे। खासमा अथरको बुक सेट हुनु हो कि होइन? अथर बुकमा म्यान टु मेनी फिल्डमा छ। अथरको बुक सेट नभएर के हो त? अथर अब्जेक्ट आएको छ, book set dot all. Author त म्यान टु मेनी फिल्डमा छ नि त। The dictionary return गरेको कि त्यही भएर यस्तो नआएको, यसले डिक्सनरी रिटर्न गरेको कि त्यही भएर है, बुझेँ बल्ल। ल, नेम आयो अनि एभरेज चाहिँ यसको एन्सर नेम अनुसार यसले के गर्यो, ग्रुप गरेर पठाइदियो कि, यति बुझ। ग्रुप भ्यालुले जुन भ्यालु देखाउ, जुन कलम देखाउ त्यो हो, र जुन निकाल्ने एनोटेसन गऱ्यो त्यो चाहिँ यसले रिटर्न गर्छ, त्यति बुझ है। सजिलो छ, एक नम्बर सजिलो भयो, केही पनि छैन यसमा। यसले नेमको फिल्ड जुन छ त्यसको भ्यालु र एनोटेसन जे गर्छ त्यो चाहिँ हामीलाई दिन्छ। Order of annotate and values भनेको छ, as with the filter clause the order in which annotate and value clause are applied to a query is significant. If the value clause precede the annotate, the annotation will be computed using the grouping described by the value. अब भ्यालु पहिला छ भने के हुन्छ भने annotation will be computed using the grouping, जस्तो ग्रुपिङ भयो नि त्यस अनुसार चाहिँ एनोटेसन हुन्छ। यदि एनोटेसन कर्स चाहिँ पहिले आयो भने the annotation will be generated over the entire query set. In this case the value clause only constrain the field data generated on output. Output अनुसारको मात्र यसले फिल्ड चाहिँ लिन्छ। For example, if we reverse the order of the values and annotate object from our previous example, this will now yield one unique result for each author. However, only the author name and the average rating annotation will be returned भने हो। यहाँ चाहिँ एउटा हरेक अथरको एउटा चाहिँ रिजल्ट चाहिँ यसले रिटर्न गर्छ हैन। You should also note that average rating has been explicitly included in the list of the values. अब चाहिँ भ्यालुजमा एभरेज रेटिङ चाहिँ एक्सप्लिसिटली रिटर्न चाहिँ गर्न चाहिँ पर्छ, किनभने एभरेज रेटिङ त्यहाँ एड हुन्छ अनि भ्यालुजले के गर्छ, नेम र एभरेज रेटिङ त्यहाँ चाहिँ इन्क्लुड चाहिँ गरिदिन्छ। अनि यसलाई चाहिँ प्र्याक्टिकली बुझ्ने है। फर इक्जाम्पल मेरो सेम जुन कोड छ केही नगरेर यता केही गर्नै परेन कि, अब्जेक्ट डट भ्यालुज नेम छ नि, भ्यालुजलाई म पछाडि नेम लेखिदिन्छु क्या। भ्यालुजमा नेम कमा एभरेज रेटिङ गरेँ। ल हेर, name Keith Wright, average rating 3.5। सुरुमा के आयो यहाँ? एलेन क्लार्क आयो, एभरेज रेटिङ 4.0। के कहाँ केथ राइट भन्ने नेम केथ राइट भनेको एभरेज रेटिङ 3.5, नेम क्यारेन सेटन। खासमा कुनै नेम यहाँ छ कि छैन बेटा खोजौँ है। एलेन क्लार्क छ नि, यहाँ हेरौँ एलेन क्लार्क छ कि छैन कतै। यहाँ खोज्न मिल्छ कि मिल्दैन? कन्ट्रोल एफ गरे पर Ellen Clark average rating 4.0 आहा, सेम आहा, केही फरक छैन त्यस्तो कुनै पनि होइन, यसमा चाहिँ फरक चाहिँ भएन। अर्को छ क्रिस्टल छ, यो छैन दुई ठाउँ, यो पनि हेरौँ, यो पनि दुई ठाउँ छ। यसको 3.45 छ, 3.45 सेमै हो, केही फरक छैन।
दुइटै दिन पर्यो दिन लेख्नको लागि हैन। अर्डर बाईसँग इन्ट्रेक्सन भने यो कुनै पनि फरक कुरो भएन, यो त सजिलै छ। अर्डर बाई गरेर हामीले गर्न सकिन्छ। यसमा this behavior is same as the noted in the query set documentation for distinct and general rule is same भने पढौँ एकचोटि के छ र दुई पेज हो। अब यो 14 र 15, यहाँ त केही पनि छैन। Field that are mentioned in the order by part of the query set are used when selecting the output data. Even if they are not otherwise specified in the values, these extra field are used to group like result together. सबै जुन मिलेका अब्जेक्ट हुन्छन् एन्सरहरू, त्यसलाई ग्रुप गर्न चाहिँ लाइक हामी चाहिँ युज हुन्छ है अर्डर बाई। अनि अरू ग्रुप गर्ने एसेन्डिङ र डिसेन्डिङ हो। डिसेन्डिङको लागि अगाडि माइनस थप्दै भयो होइन, डाटाको नेम अगाडि, फिल्ड नेम अगाडि। एसेन्डिङको लागि केही नथप र भ्यालुज डाटा एनोटेट गर अनि अर्डर बाई लेख, एकदम सजिलै छ, अरू केही पनि फरक चाहिँ यसमा पर्दैन। अर्डर बाईले चाहिँ अर्डर गर्छ एसेन्डिङ या डिसेन्डिङ। एग्रिगेटिङ एनोटेसन भने you can also aggregate on the result of the annotation. अब एनोटेट गरेको चाहिँ भ्यालुहरूलाई हामीले एग्रिगेट गर्न सकिन्छ। एग्रिगेट चाहिँ सिङ्गल भ्यालु रिटर्न गर्छ है। Book dot object dot annotate गरेर एनोटेट गर्यो नम्बर अफ अथर्स। म आफै झुक्केँ रोक, एनोटेटले सिङ्गल हो कि एकभन्दा बढी हो अरे। एनोटेटले एग्रिगेटले एउटा हो, एनोटेटले एकभन्दा बढी है। एग्रिगेटले एउटा, एग्रिगेटले एउटा नबोल्ने, म आफै भुल्छु कहिलेकाहीँ। एग्रिगेटले एउटा, एनोटेटले एकभन्दा बढी, एनोटेटले गर्यो एकभन्दा बढी, एकभन्दा बढी रिटर्न गर्यो अनि यसले एग्रिगेट गर्यो। आउटपुट नम्बर अफ अथर भनेर 1.66 आएको छ। ठिकै छ। सबै पहिला अथरहरूलाई काउन्ट गर्यो अनि त्यसमाथि चाहिँ एग्रिगेट चाहिँ फङ्सन चलाइदियो होइन, त्यही नै हो। भ्यालुलाई फिल्टर गरे जस्तो हो क्या, फिल्टर र भ्यालुलाई जस्तो होइन। एम्प्टी क्वेरी सेटमा एग्रिगेट गर्दा when aggregation is applied to empty query set or grouping, the result default to its default parameter, typically none. यसै none चाहिँ आउँछ यसमा। This behavior occur because aggregate function return null when के भने executed query return no rows भन्ने कुनै पनि एन्सर आएको छैन भने नल रिटर्न हुन्छ हैन। ठिकै छ। नेम कन्टेन्ट वेब, अब यसमा चाहिँ एन्सर आएन भने फिल्टर गरेर चाहिँ एन्सर निकालेन नि यसले, ननिकालेपछि एग्रिगेट चल्दैन कि, एन्सर जिरो आउँछ कि के हुन्छ हैन, एन्सर जिरो आउँछ यदि डिफल्ट आर्गुमेन्ट सपोर्ट गर्दैन भने जिरो आउँछ कि। जस्तो एग्रिगेट सम भन्यो नि, यसले कति कुनै कुनैले डिफल्ट एक्सेप्ट गर्दैन कि, त्यो अवस्थामा जिरो आउँछ भनेको। ल यही नै थियो। मलाई थाहा छ अलिकति इररहरू आयो होला, मैले पनि धेरै भयो प्र्याक्टिस गरेको थिएन, त्यति बढी चाहिँ युज हुन्न, तर याद गर्ने कुरा हो। अब मैले चाहिँ भुलेको छैन, मेरो अब प्र्याक्टिस चाहिँ भयो यसको बारेमा। कुनै समस्या आयो केही आयो भने मलाई सोध, म चाहिँ डकुमेन्टेसन पढेछु, पढेर आफै पढ्न पनि सक्छौ, सोध्ने मन छ सोध, पढ्ने मन छ पढ, तर जान्ने हो आफै है, जान्ने हो। कुनै क्वेरी छ समस्या आयो भने मलाई मेसेज गरे भयो, कमेन्ट गरे भयो। लिङ्कडिनमा छु म, डिस्कर्डमा मैले सर्भर बनाएको छु, त्यहाँ एक्टिभ हौ। जसरी भए पनि हामी चाहिँ पढ्नुपर्छ, अघि बढ्नुपर्छ। ल thank you so much. आजको भिडियो मैले यहीँ एन्ड गरेँ।